안녕하세요, नमस्ते। अनलाइन क्लास बीपी सुवेदी च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत तथा अभिवादन टक्र्याउँछु। म बीपी सुवेदी आज फेरि अर्को लेसन लिएर उपस्थिति भइसकेको छु। आज हामी इपिएस टेक्स्ट बुक अन्तर्गत सामसिप इलग्वा 31 च्याप्टर पढ्नेछौँ। सामसिप इलग्वा 31 च्याप्टरमा छ उरी खोयाङुन सौलबोदा खोङ्गीगा मालगायो। हाम्रो गाउँमा चाहिँ सौलभन्दा हावा सफा छ। खोङ्गीगा मालगायो, हावा सफा छ। मालगायो भनेको सफा छ। हाक्सुप मुख्यमा छ पाठको उद्देश्य। यस पाठले सिकाउन खोजेको कुरा यहाँ दिएको छ। नाल्सी फ्योहन हागी, नाल्सी फ्योहन हागी अनि फिग्यो हागी। नाल्सी भनेको मौसम अभिव्यक्त गर्ने, फिगो हागी भनेको तुलना गर्ने। यो फिग्यो हादाबाट फिग्यो हागी बनाएको छ, तुलना गर्ने। मुनबमा छ जिमान यता पनि, बोदा भनेको भन्दा। औईमा छ नाल्सी, औई भनेको शब्द भण्डार, मौसम नाल्सी मौसम, थोसिए थुक्सङ भनेको सहरको विशेषता। छङ्बो मुनुवा जानकारी अनि संस्कृतिमा चाहिँ हानगुगे हेङजङ खुयक कोरियाको प्रशासनिक क्षेत्र। अब म यहाँ थेवामा गएँ, थेवा लगाउँछु म। लिसनिङ ट्र्याक ध्यान दिएर सुन्नुहोला।
31과 우리 고향은 서울보다 공기가 맑아요. 대화 1.
철민 씨, 밖을 보세요. 지금 눈이 와요. 우와, 신기해요.
यहाँ चाहिँ दुईवटा पात्रहरू दिएको छ। फारू र छलमिन बीचको कुराकानी छ। थेवा इलमा संवाद एकमा फारू अनि छलमिन बीचको कुराकानी छ। फारूले भन्नुभएको छ, छलमिनसी फाकुल पोस्यो, छलमिनजी बाहिर हेर्नुहोस्, छिगुम नुनी वायो वा सिन्गी हेयो। छलमिनसी फाकुल फोस्यो, छलमिनजी बाहिर हेर्नुहोस्, छिगुम नुनी वायो, अहिले हिउँ परेको छ, वा सिन्गी हेयो, कति अचम्म। सिन्गी हादाबाट सिन्गी हेयो बनाएको छ, कति अचम्म।
바루 씨는 눈을 처음 봐요?
네, 우리 고향은 1년 내내 더워요. 12월에도 최저 기온이 20도 정도라서 바닷가에 가서 수영도 할 수 있어요.
정말요? 바루 씨 고향에 여행 가고 싶네요.
겨울에는 비가 많이 와서 습해요. 여행을 하려면 여름에 가세요. 기온은 높지만 비가 오지 않아서 여행하기 좋아요.
ल मैले चाहिँ यहाँनिर गएँ। फारुसिनुन नुनुल छम फुआयो। फारुजीले चाहिँ हिउँ पहिलोपटक देख्नुभएको हो। फारुसिनुन नुनुल छम फुआयो, फारुजीले हिउँ छम भनेको पहिलोपटक, फुआयो देख्नुभएको हो। ने उरी, फारूले भन्दै हुनुहुन्छ, ने हजुर हो, पहिलोपटक यो। उरी खोयाङ हुन् इल्नेन थवयो, हाम्रो गाउँमा चाहिँ एक वर्षभरि गर्मी हुन्छ। इल्नेन नेने भनेको एक वर्षभरि, थवयो गर्मी हुन्छ। सिब ओरेदो छोइज खियोनी इसिब्दो छङ्दो रास, इसिब्दो छङ्दो रास फादक्काए खास सुयोङदो हाल्सु इसयो। इसिब, इसिब भने यो चाहिँ यहाँ दिएको छ। सिप इओरेदो, सिप इओरेदो छोइजा खियोनी इसिब्दो छङ्दो रास फादक्काए खास सुयोङदो हाल्सु इसयो भनेको डिसेम्बरमा पनि मिनिमम टेम्परेचर अथवा न्यूनतम तापक्रम 20 डिग्री जति भएर फादाक्का भनेको समुद्रको छेउछाउलाई फादाक्का भनिन्छ। समुद्रको छेउछाउमा गएर सुयोङदो हाल्सु इसयो, पौडी पनि खेल्न सकिन्छ। त्यस्तै अब छलमिनले भन्दै हुनुहुन्छ, छलमिनले के भन्यो, छङ मार्यो, साँच्चै हो र। फारुसी खोयाङे यहेङ खागो सिम्नेयो, फारुसीको गाउँमा भ्रमण भ्रमण जान चाहन्छु। छङमार्यो फारुसी खोयाङे यहेङ खागो सिम्नेयो, भ्रमण जान चाहन्छु। यो यहाँ खादाबाट, यहेङ खादाबाट गो सिफयो अथवा गो सिफ्नेयो ग्रामर जोडेको छ, भ्रमण जान चाहन्छु। तलपट्टि छ खेउरेनुन फिगा मानी वास सुफेयो। खेउल शिशिरमा पानी धेरै पर्ने भएर सुफेयो भनेको आर्द्रता हुन्छ। यो सुफादा भनेको आर्द्रता हुनु। सुफादा आर्द्रता भनेको के? हावामा पानीको मात्रालाई आर्द्रता भनिन्छ। पानी परेको बेलामा आर्द्रता बढी हुने भयो। हावामा पानीको मात्रालाई नै आर्द्रता भनिन्छ। सुफादा सुफेयो आर्द्रता हुन्छ। योहेङ्गुल हार्यमेन भ्रमण गर्ने हो भने यो हादा योहेङ्गुल हादा भन्ने ग्रामर यहाँ र्यमेन र उर्यमेन ग्रामर जोडेको छ। फाछिम भएमा उर्यमेन, नभएमा र्यमेन जोडेको छ। र्यमेन भनेको ने हो भने, योहेङ्गुल हार्यमेन भ्रमण गर्ने हो भने यरुमे खासे हो। यरुमे खासे हो भनेको ग्रीष्ममा जानुहोस्। खियोनुन नोप्चिमान, यो जिमान ग्रामर यहाँ जोडिएर आयो। खियोनुन भनेको तापक्रम, नोप्चिमान भनेको उच्च भए पनि फिगा ओजी आनासा पानी नपर्ने भएर यहेङहागी छोआयो, भ्रमण गर्नलाई राम्रो हुन्छ। तल हामी यहाँ शब्दमा हेरौँ। शब्दमा सिन्गी हादा भनेको यहाँ सरप्राइजिङ भनेको छ, यो आश्चर्य हुनु। इल्यन न्याने एक वर्षभरि, फादाक्का भनेको समुद्रको किनार। म अब औईमा जान्छु। औई नाल्सी, नाल्सीको बारेमा यहाँ दिएको छ मौसम। एकमा छ खियोन, खिओन, खिओन तापक्रम, यङसाङ 0 भन्दा माथि, यङहा 0 भन्दा तल, सुप्तो आर्द्रता, छोइगो खियोन, छोइगो खियोन म्याक्सिमम टेम्परेचरलाई उच्च तापक्रम, छोइज खियोन न्यूनतम तापक्रम, खियोनी नोफ्ता तापक्रम उच्च हुनु, खियोनी नात्ता तापक्रम कम हुनु, खियोनी ओल्ला खादा तापक्रम बढेर जानु, खियोनी नेर्या खादा तापक्रम घटेर जानु। सुफादा भनेको आर्द्रता हुनु। आर्द्रता यहाँ पानी परेको देखाइरहेको छ, पानी परेको बेलामा आर्द्रता बढी हुन्छ। खन्जो हादा भनेको सुक्खा हुनु। अब यहाँ तलपट्टि चाहिँ जिमान ग्रामर दिएको छ। यहाँ जिमान ग्रामर छ। यो जिमान भनेको यता पनि म यहाँनिर चाहिँ यो जिमान ग्रामर चाहिँ अब यहाँनिर भन्न सिकाउन गएँ। थोङ्सा थोङ्साना ह्योङसाए पुच्छ आप मुन्जाङवा फान्दे थोइनु नेङुल थुई मुन्जाङेस इय मालहल्ते सुन्दा। क्रिया वा यो ह्योङसा भनेको विशेषण र हामी डिस्क्रिप्टिभ भर्ब भन्छौँ। डिस्क्रिप्टिभ भर्ब या विशेषणमा जोडेर आप मुन्जाङवा अगाडिको वाक्यसँग फान्दे थोइनु नेङुल भनेको विपरीत हुने विषय, नेङुल विषयलाई विषय, थुई भनेको पछाडि, मुन्जाङ एस इय मालल्ते सुन्दा सेन्टेन्समा जोडेर भन्ने बेलामा प्रयोग गरिन्छ। मेङसा इल्तेनुन इजिमान अथवा फाच्छिम भएमा इजिमान नभएमा जिमान प्रयोग गरिन्छ भनिएको छ। अब म यहाँ तलपट्टि गारा नाको दुईको कुराकानी छ, त्यो म भन्न गइरहेको छु। सुरुसिन खोयाङे एरुम नाल्सिन अत्य हो। सुरुजीको खोयाङे भनेको गाउँको, यरुम नाल्सिनुन भनेको ग्रीष्मको मौसम चाहिँ अत्य कस्तो छ।
अब नाले भन्दैछ सामसिप्दोकाजी खियोनी ओल्लाखाजीमान सुप्तोगा नाजास मानी थप्ची आनायो। 30 डिग्रीसम्म तापक्रम बढेर गए तापनि सुप्तोगा नाजास आर्द्रता कम भएर मानी थप्ची आनायो, धेरै गर्मी हुँदैन। दुईमा हेरौँ। इन्दिखासी खोयाङुन सौलहागो फिसुतेयो। इन्दिखासीको गाउँ सौलसँग उस्तै छ? आनियो। नाले के भन्दैछ? आनियो, छैन, उस्तै छैन। सौरुन सारामी मान्छेमान, सौलमा मान्छे धेरै भए तापनि, यो जिमान ग्रामर यहाँ पुरेको है, मान्थासँग मान्छेमान भनेको धेरै भए तापनि उरी खोयाङुन सारामी फेल्लो अप्सयो। हाम्रो गाउँमा मान्छे फेल्लो अप्सयो। फेल्लो अप्सयो भनेको खासै छैन, खासै छैन। फेल्लो भनेको खासै, अप्सयो छैन, फेल्लो अप्सयो भनेको खासै छैन भनेको यहाँ धेरै छैन है, मान्छे धेरै छैन है भनेको। तिनमा जाउँ। गाले के भन्छ भन्दा ओनुल्दो इरुल हेयो, आज पनि काम गर्नुहुन्छ। ओनुल्दो आज पनि, इरुल हेयो काम गर्नुहुन्छ। नाले भन्दैछ ने ओनुरुन सुइनुरुन नारिजिमान इरिमानास होइसाए नावासयो। हजुर, आज चाहिँ आराम गर्ने दिन भए तापनि, यो नाउनसँग इजिमान प्रयोग गरियो। यहाँ नाल चाहिँ ना, यो नाउन हो, यो दिन हो। नारिजिमान भनेको दिन भए तापनि इरी मानास होइसाए नावासयो। इरी मानास काम धेरै भएर होइसाए नावासयो भनेको कम्पनीमा आए। यो एन्सुप इलमा अभ्यास 1 को चाहिँ मैले यहाँनिर चाहिँ यो जोड्न, तपाईहरुले आफैले जोड्नुहोस्। पिक्चर शब्द, यो शब्द भण्डारमा भएको पिक्चर जस्ताको तस्तै राखिदिएको छ। म यसलाई हेरिनँ, म दुईमा गएँ, सिधै दुईमा हेरौँ। इमा छ खुरिमुल फोगो, पिक्चर हेरेर जिमानुल साइङेस थेवारुल वानसङ हासेयो। जिमान प्रयोग गरेर थेवारुल वानसङ हासेयो। संवाद पुरा गर्नुहोस्। गाले भन्दैछ हानगुगुन खेउरेदो सुपेयो। कोरियामा चाहिँ शिशिरमा पनि आर्द्रता हुन्छ अरे। नाले के भन्छ? आनियो, हुँदैन। एरुमेनुन, अब यो जिमान प्रयोग गर्नु पर्यो। एरुमेनुन सुफाजिमान, यो पिक्चरमा हेर्नु पर्यो, पिक्चरमा दिएको छ, त्यो सुफादाको चाहिँ पिक्चर दिएको छ। सुफाजिमान ग्रीष्ममा आर्द्रता भए तापनि खेउरेनुन खन्जो हेयो। यो खेउलमा चाहिँ के दिएको छ? खेउलमा सुक्खा दिएको छ। खेउरेनुन खन्जो हेयो भनेको खेउलमा चाहिँ सुक्खा हुन्छ। दुईमा हेरौँ। तुवान्सी खोयाङ नाल्सिनुन अत्तेयो। तुवान्सीको गाउँको मौसम कस्तो छ? नाजेनुन खियोनी नोप्चिमान, फामेनुन खियोनी नेर्या खायो। भनेपछि अब दिनमा चाहिँ दिउँसो चाहिँ तापक्रम उच्च भए पनि राति चाहिँ के हुन्छ? तापक्रम झरेर जान्छ, नेर्या खायो भन्नु पर्यो। संवाद दुईमा जाउँ हामी।
대화 2.
संवाद 2।
어서 오세요.
신도림으로 가주세요.
네, 알겠습니다. 그런데 어디에서 오셨어요?
캄보디아에서 왔어요.
아, 캄보디아요. 저도 한번 여행을 가봤는데 정말 좋았어요. 공기도 맑고 시끄럽지 않고요.
네, 우리 고향은 서울보다 인구도 적고 조용해요. 그래서 처음 서울에 왔을 때는 사람이 너무 많아서 깜짝 놀랐어요.
ल, यहाँ थेवा इमा गएँ संवाद दुईमा। यहाँ संवाद दुईमा दुईवटा पात्रको पात्रबीच कुराकानी भइरहेको छ। एउटा थेक्सी खिसा, ट्याक्सी ड्राइभर, खान भनेको खान भन्ने चाहिँ पात्र छ। अब ट्याक्सी ड्राइभरले के भन्दै हुनुहुन्छ भन्दा असोओसेयो, स्वागत छ, स्वागत छ भनेर ट्याक्सी ड्राइभरले आफ्नो प्यासेन्जरलाई बोलाउनु भएको छ, स्वागत गर्नुभएको छ है।
खानले भन्दै हुनुहुन्छ सिन्दोरिमुरो खाजुसेयो, सिन्दोरिमतिर लगिदिनुहोस्। 택시 기사ले भन्दै हुनुहुन्छ ने आल्गेसुम्निदा, हजुर बुझेँ। 그런데 어디에서 오셨어요? तर कहाँबाट आउनुभयो? 캄보디아에서 왔어요, कम्बोडियाबाट आएँ। 택시 기사ले फेरि भन्दै हुनुहुन्छ आ 캄보디아요, ए कम्बोडिया रे। 저도 한번 여행을 가봤는데, म पनि एक पटक भ्रमण गई हेरेको थिएँ, तर 정말 좋았어요, साँच्चीकै राम्रो लाग्यो। यो फन्नुन्दे नुन्दे ग्रामर प्रयोग गरिएको छ। यो ग्रामर चाहिँ एकोले या तर भन्ने अर्थ बुझिन्छ। हामी खा फन्नुन्दे भनेको गई हेरेको थिएँ, तर 정말 좋았어요, साँच्चीकै राम्रो लाग्यो। 공기도 맑고 시끄럽지 않고요, हावा पनि सफा र सिक्रप्ची आन्खोयो भनेको हो हल्ला थिएन। अब खानले भन्छ ने हजुर 우리 고향은 서울보다 인구도 적고 조용해요। हाम्रो गाउँमा चाहिँ सौलभन्दा जनसङ्ख्या पनि छक्को, यो छक्ताबाट छक्को प्रयोग गरियो, जनसङ्ख्या पनि थोरै छ र 조용해요 भनेको शान्त छ। खुरेस 처음 서울에 왔을 때는 사람이 너무 많아서 깜짝 놀랐어요। त्यसैले खुरेस भनेको त्यसैले, 처음 भनेको पहिलो पटक, 서울에 왔을 때는 भनेको सौलमा आएको बेलामा चाहिँ 사람이 너무 많아서 मान्छे ज्यादै धेरै भएर 깜짝 놀랐어요, झसङ्ग भए भनेर भनिएको छ है। म यहाँ चाहिँ औई दुईमा गएँ। औई दुईमा छ थोसिए थुक्सङ, सहरको विशेषता। थोसिए थुक्सङ, सहरको विशेषता। अब यहाँनिर छ इन्गुगा मान्था जनसङ्ख्या धेरै हुनु, इन्गुगा छक्ता जनसङ्ख्या थोरै हुनु, फोक्चाफादा भिडभाड हुनु, हान्जागादा भनेको सुनसान हुनु, शान्त हुनु अथवा शान्त हुनु, खेथोङी फ्यल्लिआदा यातायातको सहज हुनु, यातायातको सहज हुनु, खेथोङी फुलफेनादा यातायातको असहज हुनु, सिकुरप्ता हल्ला हुनु, छोयोङादा शान्त हुनु। अर्को छ खोङ्गीगा माक्ता। खोङ्गीगा माक्ता हावा सफा हुनु, युमेङहादा प्रसिद्ध हुनु, छिन्जलहादा दयालु हुनु। छिन्जलहादा भनेको दयालु हुनु। अब म मुनबब इमा गएँ। व्याकरण 2 बोधा भन्ने ग्रामर छ। मेङसाए फुच्छ आपमारी फिग्योए खिजुनी थुइनुन थेसाङ इमुल नाथानेन्दा। नाममा जोडेर अगाडिको कुरा तुलनाको आधार हुने लक्ष्यलाई दर्शाउँछ। गारानाको कुराकानी एकमा हेरौँ। मोनिकासी खोयाङुन सौलबोधा खयो। मोनिकाजीको गाउँ सौलभन्दा ठुलो छ, खयो भनेको ठुलो छ। आनियो छैन, सौलबोधा छागायो, सौलभन्दा सानो छ, छागायो भनेको सानो छ। दुईमा हेरौँ। ओनुल छाम छुम्नेयो। आज साँच्चीकै छाम भनेको नि साँच्चीकै, छङमाल भनेको पनि साँच्चीकै, छिन्चा भनेको पनि साँच्चीकै नै हो है। छाम छुम्नेयो, आज साँच्चीकै जाडो पो रहेछ, छुम्ने हो जाडो पो रहेछ। ने अझै बोधा खियोनी नेराखासयो, हजुर हिजोभन्दा तापक्रम घटेर गयो। नेराखासयो भनेको घटेर गयो भनेको छ। म एन्सुप इमा गएँ। एन्सुप इको चाहिँ एकको तपाईँहरूले जोड्नुहोस्। यो चाहिँ यताको सेम छ, यता शब्दको सेम राखिदिएको छ। म दुईलाई हेरेँ है त। खुरिमुल फोगो थेवारुल वानसङ हासेयो। पिक्चर हेरेर संवाद पुरा गर्नुहोस्। वानसङ हासेयो भनेको पुरा गर्नुहोस्। यहाँ दिएको छ दुईवटा पिक्चर दिनु भएको छ एकै ठाउँमा, एउटा खोयाङ एउटा सौलको देखा। तुवान्सी खोयाङुन इन्गुगा मानायो, तुवान्जीको गाउँमा जनसङ्ख्या धेरै छ।
आनियो सौलबोदा छगयो भन्नु पर्यो है। आनियो सौलबोदा छगयो भनेको होइन, सौलभन्दा थोरै छ। दुईमा हेरौँ, ओनुरुन नाल्सिगा अत्यो आज चाहिँ मौसम कस्तो छ? अझै बोदा, अब यो खाली ठाउँमा अझै बोदा हिजोभन्दा, अझै बोदा भनेको हिजोभन्दा, ओनुरुन कियोनी नेर्या खासयो, आज चाहिँ तापक्रम घटेर गयो, यहाँ चाहिँ घटेर गयो राख्ने। म लिसनिङमा गएँ।
31과 EPS 토픽 듣기 1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번.
오늘 날씨는 어때요?
건조해요.
ओनुल नाल्सिनुन अत्यो भनेको छ, आजको मौसम कस्तो छ? खन्जो यो सुक्खा छ। अब यो हामीले यहाँ सुक्खा छ भनेको छ। सुक्खा जुन पिक्चरले सुक्खा छ भन्ने बुझाउँछ त्यही पिक्चर छान्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एकको सुफादा हो, दुईको खन्जो आधा हो, यो तिनको चाहिँ खियोनी नोप्ता, चारको चाहिँ खियोनी नात्ता, तापक्रम उच्च अनि तापक्रम कम हुनु। अब यो सुक्खा छ खन्जो यो भनेपछि एन्सर चाहिँ कतिको भयो भन्दा दुईको एन्सर राइट एन्सर भयो है त।
2번. 투안 씨 고향은 서울하고 비슷해요?
아니요. 서울보다 인구가 적어서 훨씬 조용해요.
तुवान्सी खोयाङुन सौल आगो फिसुतेयो आनियो सौलबोदा इन्गुगा छगस होल्सिन छोयङ्गेयो भनेको सौलको जस्तै छ अरे जनसङ्ख्या, होइन सौलभन्दा जनसङ्ख्या कम भएर शान्त छ भनेर भनिएको छ। अब यहाँ छोयङ आधा शान्त छ, इन्गुगा छगस भनेको छ, जनसङ्ख्या थोरै भएर चाहिँ शान्त छ भनिएको छ। अब यो चाहिँ यहाँनिर चाहिँ दुईको चाहिँ यो इन्गुगा छगस तिनको उत्तर भयो।
3번.
तिनमा जाउँ।
서울은 교통이 편리해서 버스나 지하철을 타면 어디든지 갈 수 있습니다.
सौलमा चाहिँ यातायात सहज भएर बस वा सबवे ट्रेनबाट जहाँसुकै जान सकिन्छ। यो चाहिँ यहाँनिर दिएको छ। यो चारको उत्तर भयो, खेथोङ्गी फ्योल्ली आधा चारको भयो। यहाँ चाहिँ एन्सर चाहिँ चारको एन्सर भयो। हामी चारमा जाउँ।
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번. 오늘 최고 기온은 몇 도예요?
ओनुल छोइगो खियोनुन मेत्तोयो भनेको छ। आजको म्याक्सिमम तापक्रम कति डिग्री छ भनेर सोधिएको छ। अब यहाँनिर यो चाहिँ छिलमुने थुतको भनेको छोटो प्रश्नहरूको उत्तर दिने हो। यो दुईवटा पात्रबीच चाहिँ कुराकानी हुन्छ। आजको तापक्रम कति डिग्री छ भनेर सोधे पछाडि अब यति जति छ है भन्ने कुरा चाहिँ अप्सन छान्नुपर्ने हुन्छ। यहाँ चारवटा अप्सन मध्ये चाहिँ दुईवटा चाहिँ उस्तै उस्तै हुन्छ र दुईवटा बिल्कुल मिल्दैन भन्ने कुरा थाहा पाउन सकिन्छ। अब हामी चाहिँ आजको तापक्रम कति जति छ त नि भनेर सोधे पछाडि छान्नुपर्ने हुन्छ। यसमा चाहिँ एकको अप्सनले भन्छ ओनुरुन थपको सुफेयो, आज चाहिँ गर्मी र आर्द्रता छ अरे।
तापक्रम सोधिरहेको छ, यो अप्सन मिलेन। अब दुईमा हेरौँ, सामसिप्दोकाजी ओल्ला खालकयो 30 डिग्रीसम्म बढेर जानेछ। अब आजको तापक्रम 30 डिग्रीसम्म चाहिँ बढेर जानेछ। दुईको उत्तर माझ आयो। अनि तिनले भन्छ अजेगा ओनुलबोधा छुवस्यो, हिजो चाहिँ आजभन्दा जाडो थियो अरे। चारले भन्छ खियोनी नोप्चिमान फारामी मानी फुरयो, तापक्रम उच्च भए तापनि हावा धेरै बहन्छ। फुरयो भनेको धेरै बहन्छ। तापक्रम उच्च भए पनि हावा धेरै बहन्छ। हामीलाई यो हावासँग सरोकार भएन। यो दुईको उत्तर भयो सामसिप्दोकाजी ओल्ला खालको।
5번.
पाँचमा सुन्नुहोस्।
모니카 씨 고향은 복잡해요?
मोनिकासी खोयाङुन फोक्चापेयो अरे, मोनिकाजीको गाउँ भिडभाड छ अरे। यसरी सोधिसके पछाडि भिडभाड छ भनेर सोधे पछाडि छ भने छ भन्न पर्यो, छैन भने छैन भन्न पर्यो, शान्त छ छैन शान्त छ पनि भन्न सकिन्छ। अब त्यस्तो खाले अप्सन छान्नुपर्ने हुन्छ। अब यहाँनिर एकले भन्छ ने इन्गुगा छक्को छोइङ्गयो, ने हजुर भिड, अनि यहाँ चाहिँ के भनेको छ भिडभाड छ भनेर सोधेको छ। हजुर भिड, नेले के बुझायो भिडभाड छ भन्ने बुझायो। अनि इन्गुगा छक्को अनि छोइङ्गयो, फेरि जनसङ्ख्या थोरै र शान्त छ अरे, फेरि यहाँ शान्त छ अरे जनसङ्ख्या, यतापट्टि नेले भिडभाड छ भन्यो, फेरि यतापट्टि के भन्यो शान्त, थोरै छ र शान्त छ भन्यो। यो चाहिँ मिलेन हामीलाई यहाँ, यो कति पनि मिलेन। दुईमा हेरौँ ने फादागा आजु युमेङ हो, हजुर शान्त छ, समुद्र एकदमै प्रसिद्ध छ। हामीलाई यहाँ समुद्रसँग पनि रिलेटेड छैन, दुईको पनि मिलेन। तिनमा जाउँ आनियो सौलबोधा हान्जाके हो, होइन सौलभन्दा शान्त छ, भिडभाड छैन। सौलबोधा हान्जाके हो भनेको सौलभन्दा शान्त छ भनेको तिनको एन्सर मिल्यो, सही तिनको एन्सर। चारमा हेरौँ, चारको अप्सनले के भन्छ भन्दा आनियो फोक्साफाजीमान खोङ्गीगा मालगायो, होइन भिडभाड भए तापनि खोङ्गीगा मालगायो भनेको हावा सफा छ अरे। आनियो भनेको आनियोले त्यहाँनिर के बुझायो, यहाँ भिडभाड छैन भन्यो, अनि फेरि भिडभाड भए तापनि खोङ्गीगा मालगायो भन्यो, त्यस कारणले यो पनि मिलेन है त। राइट एन्सर भनेको आनियो सौलबोधा हान्छके हो, होइन सौलभन्दा शान्त छ भन्ने चाहिँ हामीलाई राइट एन्सर हुन आयो। र सबै राम्रोसँग हेर्नुभयो भन्ने मलाई आशा छ। यस भिडियोले तपाईहरुलाई चाहिँ यो कोरियन भाषा सिक्नमा मद्दत गर्नेछ भन्ने पनि मैले आशा लिएको छु। अरू पनि मैले भिडियो 30 च्याप्टरभन्दा पछाडिकोमा चाहिँ प्रत्येक च्याप्टरको लेसन बनाउने छु। त्यस कारणले चाहिँ तपाईहरुले चाहिँ मैले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् चाहिँ भन्दै म आज यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।